सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, आमेन, हल्लेलुयाह। आज हामी हालेलुयाको अर्थलाई हामी सिक्नेछौँ। प्रियहरू, तपाईँले दिनमा कतिपल्ट हल्लेलुयाह भन्नुहुन्छ? चर्चमा हामी सन्डेको दिन कति हल्लेलुयाह भन्छौँ? कहिले पनि हामी आनन्दित हुँदाखेरि हल्लेलुयाह शब्द भन्छौँ हामी। आमेन। इसाईहरूको निम्ति हल्लेलुयाह एकदम उत्साहितको शब्द हो प्रियहरू। धेरैले यो स्वर्गीय शब्द पनि भन्छन्, तर म आज तपाईँहरूलाई बताउन चाहन्छु हल्लेलुयाह शब्दको अर्थ। यस कारणले गर्दा सुरुदेखि अन्तसम्म बनिरहनुहोस्। नयाँ हुनुहुन्छ भने, पहिलोचोटि हेरिरहनु भएको छ भने तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सबैजनाले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। प्रियहरू, आजको बाइबल अध्ययनलाई हामी सुरु गर्नेछौँ। यो हल्लेलुयाह शब्द चाहिँ प्रियहरू हिब्रू बाइबलमा 24 पल्ट लेखिएको छ। विशेष भजन सङ्ग्रहमा 24 पल्ट हल्लेलुयाह भन्ने शब्द प्रयोग गरिएको छ। नयाँ नियममा कतिपल्ट हेर्नुहोस्, हामी क्रिस्चियनहरू हौँ, हल्लेलुयाह हल्लेलुयाह कतिपल्ट हामी भन्छौँ, कराई कराई उत्साहित भएर हल्लेलुयाह भन्छौँ। तर यो चाहिँ भनौँ न उत्साहित जोसिलो शब्द भन्दा पनि यो शब्दले चाहिँ प्रभुको प्रशंसा, प्रभुको महिमा हुने शब्द हो प्रियहरू। यसै कारणले खालि कराउने शब्द मात्रै होइन, तर यो प्रशंसाको शब्द। जब हल्लेलुयाह भन्नुहुन्छ परमेश्वरको के हुन्छ प्रशंसा। म त्यो तपाईँलाई अहिले विस्तार बताउँदै जान्छु। नयाँ नियममा कतिपल्ट हल्लेलुयाह शब्द लेखेको छ हेर्नुहोस्। 27वटा पुस्तक छन्, अरू प्रकाशित वाक्य छोडेर अरू पुस्तकमा हल्लेलुयाह शब्द लेखेको छैन। हल्लेलुयाह शब्द केवल 4 पल्ट लेखिएको छ। अहिले म तपाईँलाई बताउँछु कहाँ लेखेको छ अनि पढेर म तपाईँलाई सुनाउनेछु। हल्लेलुयाह भन्नुहोस्, हल्लेलुयाह, प्रेज the lord. प्रियहरू, यहुदी धर्म अनुसार अथवा यहुदा मत अनुसार यो हल्लेलुयाह चाहिँ भजन सङ्ग्रह 113 को 13 देखि लिएर 118 सम्म हलेल भन्ने शब्द प्रयोग गरेको छ, अथवा प्रशंसाको भजन भनिन्छ यसलाई। भजन सङ्ग्रह 113 देखि लिएर 118 सम्म यसलाई हलेल अथवा प्रशंसाको भजन भनिन्छ, जो यहुदीहरूले चाहिँ उत्साहको समयमा अथवा उत्सवको समयमा उनीहरूको पर्व, उनीहरूको त्योहारमा चाहिँ उनीहरूले यो शब्दलाई उनीहरूले भजनको यो भजन सङ्ग्रहलाई उनीहरूले भजनको रूपमा गाउने गर्थे, अथवा यसलाई चाहिँ प्रशंसाको भजन भनिन्छ। यसै कारण हालेल भन्ने शब्द प्रयोग गरिएको छ। Okay, praise the Lord, hallelujah, आमेन, हल्लेलुयाह भन्दै गरौँ है, प्रेज the lord. हल्लेलुयाह शब्द चाहिँ हिब्रू बाइबलमा कतिपल्ट भने मैले 24 पल्ट लेखिएको छ। नयाँ नियममा केवल प्रकाशित वाक्यमा मात्रै, अरू पुस्तकमा होइन, केवल प्रकाशित वाक्यमा 4 पल्ट हल्लेलुयाह भन्ने शब्द लेखिएको छ। ओके, हल्लेलुयाह हिब्रूबाट आएको शब्द हो। हल्लेलुयाह चाहिँ हिब्रू भाषाबाट आएको शब्द। यसको त भनौँ न रुट चाहिँ कहाँबाट हो त? जरा भनौँ न, रुख उम्रिन्छ, फल आउँछ, कहाँबाट आउँछ? जराबाट। त्यसरी नै रुट कज, यसको कहाँबाट चाहिँ यो शब्द सुरु भएको भन्दाखेरि चाहिँ हिब्रू शब्दबाट सुरु भएको, जसको अर्थ हुन्छ प्रेज the lord अथवा प्रभुको स्तुति होस्, अर्थात् प्रेज जा, प्रेज JAH जा, प्रेज जा भन्छ, अथवा हिन्दीमा चाहिँ याह की स्तुति होस् भन्छ। नेपालीमा पनि टिबिएस बाइबलमा याह भन्ने शब्द प्रयोग गर्छ, याहको स्तुति होस्, याहको स्तुति होस् भनेर प्रेस जा, याहको स्तुति। याह भनेको चाहिँ हिब्रू भाषामा यहोवा परमेश्वरलाई, अथवा YHWH को सर्ट फर्म हो, अथवा यसलाई छोटकरीमा चाहिँ यहोवालाई चाहिँ याह भनेर उनीहरूले उच्चारण गर्थे, JAH जा, हल्लेलुयाह भन्छ नि, हल्लेलुयाह भनेको जस्तो हो, हल्लेलुयाह याह भनेको, अथवा यहोवाको चाहिँ सर्ट फर्म हो। यस कारणले गर्दा यो कुरो हामीले बुझ्नुपर्छ प्रियहरू। तपाईँले के उच्चारण गर्नुहुँदैछ, हल्लेलुयाह हल्लेलुयाह मात्रै कराएर हुँदैन, चिच्याएर हुँदैन, त्यसको अर्थलाई जान्नुहोस्। यदि तपाईँले राम्ररी बुझ्नु भएको छ भने तपाईँलाई राम्रो हुन्छ। किनभने कुनै पनि शब्द, कुनै पनि कुरो चाहिँ तपाईँले जानेर गर्नु, जानेर बोल्नु, जानेर उच्चारण गर्नु चाहिँ राम्रो हो। त्यसबाट परमेश्वरलाई महिमा पुग्छ प्रियहरू। यसै कारणले गर्दा हामीले बुझेका छौँ अहिले हल्लेलुयाह चाहिँ हिब्रू शब्दबाट आएको, जसको अर्थ हुन्छ याह की स्तुति होस् अथवा Praise the Lord, praise Jah अथवा हल्लेलुयाह अथवा या अघि। अनि हिब्रू भाषामा चाहिँ यो एउटा शब्द होइन, हामी हल्लेलुयाह भन्छौँ। हल्लेलुयाह एउटा शब्द होइन, खासमा दुईटा शब्दले बनिएको यो हल्लेलुयाह हो। हिब्रू भाषामा यो दुई शब्दले बनेको हालेलु अनि या, हल्लेलुयाह इङ्ग्लिसमा चाहिँ, हिब्रू भाषामा चाहिँ हल्लेलुयाह भन्ने शब्द, जसको उदाहरण चाहिँ YHWH, मैले अघि नै भने याह, र दुईटा शब्दले बनेको हालेलु, हल्लेलुयाह, दुईटा शब्दले बनेको चाहिँ हल्लेलुयाह। अनि मिलाएपछि चाहिँ हामी हल्लेलुयाह भन्छौँ। चर्चमा हामी कति आनन्दको साथमा हल्लेलुयाह भन्छौँ प्रियहरू। आमेन। परमेश्वरको महिमा भएको होस्, यीशुको महिमा भएको होस्, हल्लेलुयाह। अनि ग्रिकमा चाहिँ अलिकति यसको उच्चारण अलग्गै हुन्छ। ग्रिक उच्चारणमा चाहिँ हल्लेलुयाह भन्छ, आले हाले हुँदैन, हल्लेलुयाह हुन्छ, हल्लेलुयाह हुन्छ त्यसको है। ग्रिक अर्थ, ग्रिकको उच्चारण चाहिँ अलिक हाले नभए चाहिँ हल्लेलुयाह भन्छ। अघि बुझ्नुहोस्, हालेलुयालाई हल्लेलुयाह भन्ने शब्दले उच्चारणले हामी प्रयोग गर्न सक्छौँ। ओके, अब म तपाईँलाई यहाँ भजन सङ्ग्रह दुईवटा पदलाई यहाँ पढ्न चाहन्छु, किनभने भजन सङ्ग्रह लेख्ने व्यक्तिले भजन धेरैपल्ट भजन लेख्दाखेरि चाहिँ हल्लेलुयाह भन्ने शब्द प्रयोग गरेको छ। मैले भने 24 पल्ट प्रयोग गरेको छ, तर त्यसमा चाहिँ भजन सङ्ग्रह 135:3 यस्तो लेखिएको छ, तिमीहरू यहाँको स्तुति गर, तिमीहरू यहाँको स्तुति गर, किनभने परमप्रभु भला हुनुहुन्छ। Because the Lord is good. उहाँको नामको स्तुति गाऊ, किनभने यो मनोहर छ। र हल्लेलुयाह भन्दा चाहिँ के हो अरे, पहिला चाहिँ उनीहरू के याहाँको स्तुति गर भनेको, तिमीहरू यहाँको स्तुति गर, हल्लेलुयाह भनेको खासमा हल्लेलुयाह। तर हाम्रोमा चाहिँ के छ, यहाँको स्तुति गर भनेर लेखेको छ। यो त खासमा हिब्रू बाइबलमा चाहिँ हल्लेलुयाह भन्ने शब्द प्रयोग गरेको छ। इङ्ग्लिसमा पनि हल्लेलुयाह भनेको छ। नेपाली बाइबलमा हल्लेलुयाह शब्द चाहिँ प्रयोग गरेको छैन। तिमीहरू यहाँको स्तुति गर भनेको छ। यहाँको स्तुति गर भने के भनेको? हल्लेलुयाह भनेको खासमा हल्लेलुयाह, किनभने परमप्रभु भला हुनुहुन्छ, उहाँको नामको स्तुति गाऊ। हालेलुयाले चाहिँ परमेश्वरको प्रशंसा स्तुति हुन्छ अघि। अनि उनीहरूले स्तुति गाउँछन् किनभने यो मनोहर छ, परमेश्वरलाई राम्रो लाग्छ। प्रियहरू, भजन सङ्ग्रह 149:1 साम 149 को वर्स 1 मा हल्लेलुयाह तिमीहरूले यहाँको स्तुति गर, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ भन्ने शब्दहरू त्यहाँ प्रयोग गरेको छ। अनि तपाईँले पढ्न सक्नुहुन्छ। म यहाँ के भन्न चाहन्छु, भजन सङ्ग्रह 149:1 हल्लेलुयाह तिमीहरूले यहाँको स्तुति गर। त्यही भन्दा चाहिँ हालेलुयाले चाहिँ शब्द सुरुमै हल्लेलुयाह, तपाईँले भजन सङ्ग्रह 149 सुरुमै हल्लेलुयाह भन्ने शब्द प्रयोग गरेको छ। नेपालीमा तपाईँले त्यो पाउनुहुन्न, तर इङ्ग्लिस बाइबलमा अनि तपाईँले हिब्रू बाइबलमा, ग्रिक बाइबलमा, नयाँ नियम चाहिँ किन ग्रिक बाइबलमा, पुरानो नियम चाहिँ हिब्रू बाइबलमा हो कि नयाँ नियम ग्रिक बाइबलमा चाहिँ हल्लेलुयाह तिमीहरूले यहाँको स्तुति गर भनेर सुरु गरेको छ। भनेपछि त्यो भजन सङ्ग्रह 149 सुरुवात नै हल्लेलुयाह भन्ने शब्दले प्रयोग भएको छ। नेपालीमा त्यो हामी पाउँदैनौँ। यस कारणले गर्दा प्रियहरू, धेरै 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 कुरोहरू हामीले जान्नुपर्नेछ, धेरै धेरै कुरोहरू हामी सिक्नुपर्नेछ। प्रियहरू, मैले तपाईँलाई भने भजन सङ्ग्रह भनौँ न पुरानो नियममा 24 पल्ट हल्लेलुयाह भन्ने शब्द प्रयोग गरेको छ। अब हामी हेर्नेछौँ बाइबलमा कहाँ चाहिँ हल्लेलुयाह शब्द लेखिएको छ। नयाँ नियममा 27वटा पुस्तक छन्। अन्तिम पुस्तक प्रकाशित वाक्यमा चाहिँ हल्लेलुयाह शब्द लेखेको छ। कहाँ लेखेको छ आउनुहोस् हामी हेर्नेछौँ। प्रकाशित वाक्य 19 अध्यायको 1 देखि 6 सम्म म पढ्नेछु। ध्यानसँग सुन्नलाई चारपल्ट, खालि यहाँ मात्रै चारपल्ट यो शब्द प्रयोग गरेको छ। अनि यो कुराहरू पछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने। कहाँ? स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हल्लेलुयाह, प्रभु हाम्रा परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ्य, किनभने उहाँका न्यायहरू सत्य र धर्म छन्, किनकि उहाँले महावेश्याको न्याय गर्नुभएको छ, जसले आफ्नो व्यभिचारद्वारा पृथ्वीलाई भ्रष्ट पारेकी थिए। अनि त्यसको हातबाट उहाँले आफ्ना दूतहरूको रगतको बदला लिनुभएको छ। अनि फेरि तिनीहरूले भने हल्लेलुयाह, दोस्रो पल्ट। अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ। अनि 24 प्राचीनहरू र 7 जीवित प्राणीहरू भुइँमा घोप्टो र आमेन हल्लेलुयाह, तेस्रो पल्ट आमेन हल्लेलुयाह भन्दै सिंहासनमाथि बस्नुहुने परमेश्वरलाई दण्डवत गरे। 5 पद। अनि सिंहासनबाट यसो भन्दै गरेको एउटा आवाज आयो, हे सबै उहाँका दासहरू हो, उहाँको डर मान्नेहरू हो, दुवै साना र ठुला, हाम्रा परमेश्वरलाई प्रशंसा गर। 6 पदले के भन्छ? अनि मैले ठुलो भिडको आवाज जस्तै, धेरै पानीको आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने आवाज सुने, हल्लेलुयाह, किनभने हाम्रो सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। याद गर्नुहोस् प्रियहरू, चारपल्ट प्रकाशित वाक्य 19 अध्यायको 1 देखि 6 सम्म तपाईँले पढ्नुभयो भने चारपल्ट हल्लेलुयाह शब्द प्रयोग गरिएको छ। कहिले प्रयोग गरिएको छ? यहाँ त सुरुमा लेखेको छ थुमाको विवाह। जब थुमा अर्थात् यीशुको विवाह अथवा कससँग विवाह? मान्छेसँग होइन। थुमाको विवाह चाहिँ कसँग? मण्डलीसँग, इक्लेसिया, कलिसिया, जसलाई चर्च भनिन्छ, इक्लेसिया चर्च, चर्चसँग, मण्डलीसँग चाहिँ यीशुको के छ? विवाह हुन्छ। जब मण्डली स्वर्गमा जान्छ नि प्रियहरू, जब हामी स्वर्गमा जान्छौँ, किनभने हामी मण्डली हौँ सबैजना, जब हामी स्वर्गमा जान्छौँ थुमाको विवाह त्यहाँ हुन्छ। अनि त्यो भनेपछि चाहिँ मिलन हुन्छ। थुमा र मण्डली के हुन्छ? मिलन हुन्छ। किनभने मण्डलीको निम्ति, मण्डली स्थापित गर्नको निम्ति नै यीशु ख्रीष्ट के हुनुभयो? संसारमा आउनुभएको। यसै कारण उहाँले भन्नु पत्रुसलाई, रगत अनि मासुले तिमीलाई प्रकट गरेको, तर मेरो पिता जो स्वर्गमा छ उहाँले तिमीलाई प्रकट गरेको। किनभने पत्रुसले भनेको थियो, तपाईँ नै जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ अघि। र यसै कारणले गर्दा म के भन्न चाहन्छु प्रियहरू, यीशुले भन्नुभयो, I will build my church upon this rock. म यस भनौँ न यस चट्टानमाथि आफ्नो मण्डलीलाई के गर्छु? स्थापित गर्छु। यीशु पृथ्वीमा स्थापित चर्च स्थापित गर्न, मण्डली स्थापित गर्न आउनुभयो। मण्डली के हो? बिल्डिङ होइन। मण्डली भने तपाईँ अनि हामी, हामी परमेश्वरको मन्दिर। पहिलो कोरिन्थी 3:16 के भन्छ? तिमीहरू परमेश्वरको मन्दिर हो। र आज प्रियहरू, जब हामी स्वर्गमा जान्छौँ, एउटा ठुलो रमाहट आनन्द हुन्छ। अनि त्यहाँ हल्लेलुयाह शब्द भनेपछि यो शब्द चाहिँ स्वर्गमा पनि गुन्जिनेछ। अनि हामी स्वर्गदूतहरू जस्तै हुनेछौँ। त्यहाँ उनीहरूले कराई कराई जोड जोडले हल्लेलुयाह भनेका छन्। तपाईँ अनि हामीले पनि यो शब्दलाई स्वर्गमा प्रयोग गर्नेछौँ। र हल्लेलुयाह खालि हिब्रूको शब्द मात्रै होइन, हल्लेलुयाह खालि ग्रिकको शब्द मात्रै होइन, यो शब्द चाहिँ स्वर्गीय शब्द हो। स्वर्गमा चाहिँ यो शब्द प्रयोग गरिनेछ, पृथ्वी मात्रै होइन। हामी एकपल्ट संसारबाट हामी जानेछौँ, स्वर्गमा जब जानेछौँ हामी यस शब्दलाई प्रयोग गर्नेछौँ, हल्लेलुयाह। तर याद गर्नु, एउटा इसाई भएर, एउटा क्रिस्चियन भएर चाहिँ खालि साउटिङको लागि अथवा चिच्याउनको निम्ति जोसको साथमा हल्लेलुयाह मात्रै नभन्नुहोस्। तर त्यो शब्दले चाहिँ प्रभुको या माने यहाँको स्तुति हुन्छ अथवा प्रभुको स्तुति हुन्छ, यीशुको महिमा हुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा खालि यो कराउने, खालि जोसमा कराउने शब्द मात्रै होइन, तर यस शब्दले चाहिँ प्रभुको प्रशंसा हुन्छ, यीशुको महिमा हुन्छ। यहाँ त्यसै कारण यीशुको यहाँ थुमाको विवाहको समयमा चारपल्ट हल्लेलुयाह शब्द प्रयोग गरेको छ। नयाँ नियममा अरू कहीँ लेखेको छैन हल्लेलुयाह, हल्लेलुयाह। सायद तपाईँले कहिले पनि यो कुरो गौर गर्नुभएको थिएन र आज तपाईँलाई मैले बताउँदैछु, खालि नयाँ नियममा चारपल्ट मात्रै हल्लेलुयाह शब्द लेखेको, कहाँ लेखेको छ? प्रकाशित वाक्य 19:1-6 सम्म तपाईँले पढ्नुभयो भने, प्रेज the lord, हल्लेलुयाह। परमेश्वरको वचन धेरै असल छ, परमेश्वरको वचन धेरै शक्तिशाली छ, परमेश्वरको वचनमा भनौँ न जीवन छ प्रियहरू। यसै कारणले हामी प्रभुको स्तुति, प्रशंसा, महिमा गर्नेछौँ। हल्लेलुयाह भन्न नछोड्नुहोस्, हल्लेलुयाह शब्दमा चाहिँ शक्ति छ। हल्लेलुयाह शब्दमा भनौँ न इलेक्ट्रिसिटी भन्छ नि, जसरी ऊर्जा भनौँ न, जसरी विद्युत जब करेन्ट लाग्ने बित्तिकै मान्छे कस्तो हुन्छ, त्यसरी नै हल्लेलुयाह शब्दमा यति पावर छ, यति शक्ति छ प्रियहरू। यसै कारणले प्रिय मण्डली, मेरो प्रिय विश्वासीहरू, भाइ बहिनीहरू, छोराछोरी, आमा बाबुहरू, तपाईँले हल्लेलुयाह शब्द धेरैभन्दा धेरै प्रयोग गर्नुहोस्। मण्डलीहरू, तपाईँले हल्लेलुयाह शब्द प्रयोग गर्नुहोस्। धेरै मण्डलीमा हल्लेलुयाह शब्द भन्दैनन् उनीहरू, प्रेज the lord कहिले पनि भन्दैनन्। आमेन। हामी प्रेज the lord भने के हो? प्रेज जा अथवा याको स्तुति होस्, परमेश्वरको स्तुति होस्, प्रभुको स्तुति होस् भनेको। यसै कारण यो कुरा हामी बुझौँ। र पुरानो नियमको मात्रै होइन, यो शब्द नयाँ नियमको हो। खालि पृथ्वीको मात्रै होइन, स्वर्गको पनि यो शब्द हो। किनभने स्वर्गमा त्यो शब्द गुन्जिएको छ, हल्लेलुयाह भन्ने शब्द। यसै कारण तपाईँ अनि हामी हल्लेलुयाह भन्न नछोडौँ। हल्लेलुयाह, प्रेज the lord. प्रभुले आजको वचनद्वारा तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। तपाईँले आशिष पाउनुभयो भने म धेरै आशा गर्छु, अवश्य नै तपाईँले आशिष पाउनुभएको छ। प्लिज तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँको प्रश्नहरू छ भने मलाई बताउनुहोस् अनि अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्। यो बाइबल अध्ययन हो। हल्लेलुयाह। 700 भन्दा बढी बाइबल अध्ययनहरू मैले युट्युबमा हालिसकेको छु तपाईँको निम्ति। सिक्नुहोस्, अध्ययन गर्नुहोस्, अनि अघि बढ्दै जानुहोस्। प्रभुले तपाईँलाई आउँदो समयमा बाइबल स्कलर बनाएका हुन्, बाइबल वैज्ञानिक बनाएका हुन् अघि। र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएको। प्रियहरू, म एउटा कुरा भन्न चाहन्छु। मेरो एउटा किताब छ जसको नाम चाहिँ Apostle Paul and his Companions. त्यो किताब तपाईँले किनेर पढ्न सक्नुहुन्छ। त्यो किताब एमाजोनमा, फ्लिपकार्टमा, इन्फोबिम.कममा, नोसन प्रेस.कममा अनि तपाईँले किन्डल भर्जनमा एमाजोनमा पाउन सक्नुहुन्छ। साथै चाहिँ गुगल प्ले स्टोरमा गएर तपाईँले मेरो नाम हाल्नुभयो भने, हेमसागर रसाइली भनेर हाल्नुभयो भने, होइन भने तपाईँले Apostle Paul and his Companions भनेर हाल्नुभयो भने त्यो किताब तपाईँले किन्न सक्नुहुन्छ। सस्तो किताब छ, इङ्ग्लिसमा छ। प्रार्थना गर्नुहोस्, त्यसलाई म नेपालीमा पनि ल्याउन सकौँ, तपाईँहरूसँग पुर्याउन सकौँ। तपाईँले यो किताब किन्नुहोस्, पढ्नुहोस् अनि धेरै आशिष पाउनुहोस्। 25 वर्ष रिसर्च गरेर लेखेको किताब हो प्रियहरू। आमेन। हल्लेलुयाह भन्नुहोस्, हल्लेलुयाह। प्रभुले सबैलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। Praise the Lord.